केराबारी मोरङ। अब हामी यहाँबाट कतातिर लाग्छौँ? मोरङ मैले अगाडि छु। मोरहरू फेरिरहन्छ। धरान एक्सप्रेस पछि लागिरहेका छौँ केराबारीतर्फ। अगाडि बढिरहेको छ हाम्रो यात्रा। पूर्वी नेपालको भूभागहरूलाई चिर्दै अहिले हामी नाम केराबारी भए पनि यो लामो सल्लाहको घारी हुँदै अब हामी केही समयपछि खुर्सानी पुग्नेछौँ। त्यहाँबाट झापाको बिर्तामोड दमक हुँदै फिक्कल र इलाम। अबको हाम्रो यात्रा इलामतर्फ। हेर्दै गर्नुहोला हाम्रो मठ मन्दिर। यस वर्ष विशेष आज फरवरी 1, आज मार्च 1। केराबारी सालघारी सिधा ढाउमा अट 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 अट। केराबारीबाट अगाडि बढ्दाखेरिको निरन्तरको यात्रा जारी छ पूर्वी नेपालको। अब हामी पूर्वी नेपालको पहाडकी रानी इलामतर्फ लाग्दैछौँ। यो चारआली जङ्गल हो। कस्तो खेल मैदान। के पो भरेको आयोजना। ल अब हाम्रो यात्रा चारआलीबाट इलामतर्फ, पहाडकी रानी। अब हामी केही समयपछि तराईको जनजीवनलाई छोडेर पहाडतर्फ लागिरहेका छौँ। सूर्यास्त भइसकेको छ, तर पनि हाम्रो यात्रा जारी छ। अब यहाँबाट हामी करिब करिब 40 किलोमिटरको यात्रापछि कन्याम पुग्नेछौँ। हेर्दै जाऊँ हाम्रो यात्रा आज कहाँ गएर विश्राम लिनेछ। यस्तो सरको गाडी कुदाएको, गाडीको सर्वोच्च कुदाइमा हामी आयौँ।
यो चाहिँ कुन किला हडिया खोला पुल, हडिया खोला पुल कुन बेरमा होला? बिस्तारै साइकल आलो छ नि, मोटरसाइकल आएको छ। ल इलाम जाने यताबाट छ। अब जाडो भयो। केटी कुहिरोभित्र स्कुल छ। जिजेपुर खोला तरेर पिकल गुले 29 पिकल। यो चाहिँ कहाँको पिकल भनेको कि कन्याम। यो छ 5 किलोमिटर, उहाँले छ 5 किलोमिटर। यो चाहिँ राष्ट्रिय जा रही थी। मैं क्या करूँ? हप्पेन चौर, हप्पेन, हप्पेन चौर, हप्पेन चौर, हप्पेन। पिपल चौर, पिपल चौर, पिपल चौर। हप्पेन चौरपछि आउँछ पिपल चौर। अब हामी कहाँ आइपुग्यौँ? यो के को प्रवेशद्वार हो? यो चाहिँ के को प्रवेशद्वार हो? बाराही। आजको हामीले चन्द्रोदय इलामको कन्यामबाट